नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ अब आउने दिनहरूमा बजारमा र कुन लेभलबाट बजार फर्केला, अहिलेको लागि एकदमै कन्फ्युजन छ होइन। बजार अझै तल आउने हो कि अब यहीँबाट फर्किने हो कि के गर्ने हो, एकदमै कन्फ्युजन छ र आज चाहिँ हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। अब हामीले आउने दिनहरूमा कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। र बजारमा आज हामी हेर्छौँ भने -1.64 अङ्कको चाहिँ आज गिरावट आएको छ र बजार 2681.50 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने दिनभरि बजार के भएको थियो, फल आएको थियो र लास्टमा चाहिँ माथि गएर 2681मा गएर आज क्लोजिङ भएको छ। र आज हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स इन्डेक्स पनि हरियो छ, होटल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा हामी हेर्छौँ भने केडिएल, एसएमएच जुन लकिङ खुल्दैछ त्यो स्टकहरूमा के भइरहेको छ, मोमेन्टम आइरहेको छ। एकेजेसिएल, सिओआरबिएल, बिएसडिसी, एमसिएचएल, एचडिएसपिसी, एसएमजेसी यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ रावा, जिएलबिएसएल, डिएचइएल, एनएबिबिसी, डिएलबिएस, सिन्धु, हिमस्टार, एसएल नयाँ आइपिओहरूमा चाहिँ के भएको छ, आज करेक्सन आएको देखिन्छ। र आजको टप टर्नओभरमा हामी हेर्छौँ भने एकेजेसिएल, एसओए प्यानल, राधी, एसएआइएल, बन्दीपुर, पिपिएल, एनजिपिएल, वरुण, एसएसएचएल, एनआरएन यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एकेजेसिएल, एसएसएचएल, एचडिएसपिसी, पिपिएल, एनजिपिएल, वरुण, राधी, एसओए प्यानल यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SOA panel, AKGCL, SAIL, Bandipur, SSHL, PPL, HBL, Varun, HDSPC, BSDC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 7 अर्ब 49 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको देखिन्छ। र आज बजारमा 113वटा कम्पनी बढेको देखिन्छ भने 134वटा कम्पनी घटेको देखिन्छ र 13वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी चाहिँ ओभरअल चार्टतिर जाउँ। टेक्निकल्ली आज हामी हेर्छौँ भने बजारमा सुरुमा आज -22 अङ्कको चाहिँ प्रि ओपनमा होइन के भएको थियो, -22 अङ्कमा चाहिँ झारेको थियो। हाई क्यापहरू के भएको थियो, 10 किताले झारेर चाहिँ जुन किता खोज्नको लागि हुनसक्छ दिनभरि आज बजार झरेको थियो, लास्टमा गएर आज के भएको छ, हरियोमा गएर आज क्लोजिङ भएको छ। भनेपछि के भएको छ भने आज दिनभरि एउटा किता खोज्ने काम भएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। आज दिनभरि ट्रेन्ड लाइन ब्रेकडाउन गर्यो होइन, 2680 भन्दा पनि मुनि आयो, लगभग लगभग ग्याप पनि फिल गर्यो आज होइन। सबै के भयो त आज एकदमै पोजिटिभ छ। आज किन पोजिटिभ छ भने ग्याप पनि फिल गर्यो होइन, डिमान्ड एरियामा पनि आएको छ र यो ट्रेन लाइनको आसपास सुरुमा इन्टरडेमा ट्रेन लाइन ब्रेकडाउन गर्यो, लास्टमा चाहिँ के भएको छ, ट्रेन लाइनकै आसपासमा बसेर आज के भएको छ, क्लोजिङ गरेको छ। र हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड 2687मा छ भने नेप्से इन्डेक्स अहिले 2681मा छ, मिडल ब्यान्ड भन्दा चाहिँ मुनि आएको छ। तर हामी यो तिनवटा क्यान्डल हेर्छौँ भने मिडल ब्यान्डकै आसपासमा छ र आज एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। र अब चाहिँ के गर्ने त हामीले होइन, किन्ने हो कि बेच्ने हो कि होल्ड गर्ने हो कि सेल गरेर निस्किने हो कि के देखिन्छ होइन, त्यसको बारेमा चाहिँ हामी कुरा गरिन्छौँ। र हामीले हिजो अस्तिको भिडियोमा के भनिरहेको थियो भने बजार यदि यो डिमान्ड एरिया 2680 भन्दा मुनि गइहाल्यो भने पनि 2630 देखि 50को लेभल भनेको एउटा हाम्रो अर्डर ब्लक छ, एउटा स्ट्रङ डिमान्ड जुन छ, यो लेभलबाट बजार पक्कै पनि फर्किन्छ भनेर हामीले कुरा गरेको थियो। र यही लेभलको नजिक नजिक आएर लगभग लगभग कतिको लेभलसम्म आएको थियो आज बजार, 2600 यही लगभग लगभग 60 58को लेभलसम्म आएर चाहिँ बजार बाउन्स ब्याक भएको छ र लास्टमा 2680 81मा गएर आज क्लोजिङ भएको छ। भनेपछि बजार घट्दाखेरि भोल्युम घट्दै आएको छ होइन, ठुलो भोल्युममा बजार घटेको भए हामी आत्तिनु पर्थ्यो होइन, ठुलो भोल्युममा बजार झरेको भए हामी आत्तिनु पर्थ्यो, तर भोल्युम बजार घट्दाखेरि भोल्युम कम आएको छ र आज लास्टमा के भएको छ, एक अङ्कले मात्र गिरावट आएको छ। भनेपछि बजार फर्किन कोसिस गरिरहेको छ होइन। अब यो लेभलमा हामीले के गरेको थियौँ, 80% एक्जिट गरेको थियौँ भने हामीले अहिले के गरिरहेको छौँ, पार्सियल्ली चाहिँ हामीले के गरिरहेको छौँ, इन्ट्री गरिरहेको छौँ। यो लेभलमा हाम्रो एक्जिट भएको थियो, 80% हाम्रो पोर्टफोलियो खाली भएको थियो। मैले युट्युबमा पनि तपाईँलाई भनेको थिएँ, को कोले मेरो भिडियो हेरेर बेच्नु भएको थियो, क्यास म्यानेज गर्नुभएको थियो, मैले क्यास म्यानेज गर्नु है भनेर भनेको थिएँ। र अहिले हामीले के गरिरहेको छौँ, पार्सल्ली हामीले माइक्रो फाइनेन्स होइन, त्यसै गरी हाइड्रोहरू पार्सल्ली हामीले के गरिरहेको छौँ, डेभलपमेन्ट ब्याङ्कहरू पार्सल्ली चाहिँ हामीले के गरिरहेको छौँ, इन्ट्री गरिरहेको छौँ। किन इन्ट्री गरिरहेको छौँ त यस्तो बेलामा हामीले एग्रेसिभ बाई गर्नु भएन। 1000 किता किन्नु छ भने मैले यो लेभलमा पनि के भनेको थिएँ तपाईँलाई, यो लेभलमा पनि मैले तपाईँलाई 1000 किता किन्नु छ भने 300 किता 400 किता गर्दै पार्सल्ली इन्ट्री गर्नु होला, एग्रेसिभ बाईमा चाहिँ नजानु होला भनेर भनेको थिएँ। त्यसपछि एउटा राम्रो राइज आयो र अहिले पनि अब फेरि हामीले के गर्नु पऱ्यो भने पार्सल्ली इन्ट्री गर्ने बेला चाहिँ अब आएको छ। बजारमा आत्तिनुपर्ने अवस्था केही छैन, त्यस्तो ठुलो फल आउँदैन बजारमा होइन। किन भन्दाखेरि जबसम्म 2630देखि 50 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र हाम्रो रिस्क रिवार्ड रेसियो तान्ने हो भने हाम्रो रिस्क भनेको यही नै हो होइन, यो बिलो हाम्रो स्टप लस हुनेछ होइन। यदि योभन्दा पनि मुनि जान थाल्यो भने अलि हामी नेगेटिभ हुनुपर्ने हुन्छ भने योभन्दा माथि भनेको हाम्रो के हो त, कम्तीमा पनि हामीले यो 2800 2900सम्मको चाहिँ हामीले टार्गेट लिएर चाहिँ बाईको पोजिसन चाहिँ हामीले लिन सक्छौँ। यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ भनेपछि हामीलाई रिस्क एकदमै कम छ, रिवार्ड हामीलाई के छ एकदमै राम्रो छ। र चुनावी माहौल ताति नै रहेको छ, चुनाव हुने फिक्स भइसकेको छ होइन। प्रधानमन्त्री सुशीला कार्कीले पनि अब चुनाव कन्फर्म भनेर भनिसकेको छ भनेपछि सबै माहौल पोजिटिभ छ, बजार झर्नुपर्ने रिजन केही छैन। र चुनाव हुनुभन्दा अगाडि चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र मैले सधैँ नै के भनिरहेको छु तपाईँलाई, टुप्पोमा भएको स्टक चाहिँ नकिन्नु होला होइन। बजार यसरीमा जस्तै नयाँ जेन्जी स्टकहरू जुन हिजो एक दिन बढ्यो, बेच्ने मौका दिएको थियो मैले भनेको थिएँ होइन, त्यस्तो टुप्पोमा गएको स्टकहरूमा हामी इन्ट्री गर्नु भएन होइन। रिस्क एकदमै धेरै हुन्छ त्यस्तोमा, रिवार्ड एकदमै थोरै हुन्छ होइन, त्यस्तो स्टकमा हामी जानु भएन। र बट्टममा भएको स्टक जुन चाहिँ के हुनु पऱ्यो भने अस्तिको स्विङमा चाहिँ प्लेयरहरू फसेको स्टक, जुन चाहिँ बट्टममा भएको स्टक यसरी माथि यसरी एउटा राइज आएको स्टकमा यसरी अहिले झरेर यसरी बट्टममा आएर एकुमुलेसन भएको स्टकहरूमा चाहिँ हामी के गर्नु पऱ्यो, जानु पऱ्यो होइन। एउटा करेक्सन आएर बट्टममा भएको स्टकहरूमा जुन एकुमुलेसन भएको छ, प्लेयरहरू लागिरहेको छ, त्यस्तो स्टकमा चाहिँ हामी जानु पऱ्यो। र यो बेलामा ब्रोकरको पैसा युज गर्नु भएन, मैले सधैँ नै भनिरहेको छु ब्रोकरको पैसा चलाउने बेला पनि आउनेछ होइन। यो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, आफ्नो पोर्टफोलियोको चाहिँ थोरै थोरै गर्दै 30% होइन, थोरै थोरै गर्दै चाहिँ इन्ट्री गर्दै जाने, एग्रेसिभ बाईमा नजाने होइन। अथवा 50% होल्ड गर्नु भएको छ भने 50%ले चाहिँ अब एभरेजिङ गर्ने, अथवा 100% होल्ड गर्नु भएको छ भने जबसम्म बजार 2630 देखि 50को लेभलमा बस्छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ अब होल्ड गर्नु होला। किनकि बजार बढ्ने बेलामा अब हामीले सेल गऱ्यौँ भने के हुनसक्छ, हामीलाई लस हुनसक्छ होइन। कि त यो माथि नै सेल गर्नुभएको भए एकदम बेटर हुन्थ्यो होइन, यो माथि नै सेल गर्नुभएको भए एकदम बेटर हुन्थ्यो। अब यो बटममा आएर एउटा डिमान्ड एरियामा आएर चाहिँ बेच्नु भनेको चाहिँ के हुनसक्छ, हामीलाई होइन फेरि लस हुने सम्भावना धेरै हुन्छ। अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो होइन, टुप्पोमा भएको स्टकहरू छ भने हामीले स्टप लस गर्ने, मैले भनिरहेको छु टुप्पोमा भएको स्टकहरू किन्नु भएको छ भने स्टप लसलाई ध्यान दिनु होला। बटममा भएको स्टकहरू छ भने 5-10 रुपियाँ घट्दैमा हामी आत्तिनु भएन होइन, 5-10 रुपियाँ घट्दैमा हामी आत्तिनु भएन, बरु एभरेजिङ गर्ने, तर 5-10 रुपियाँ घट्यो भन्दैमा बेचेर सिफ्ट नगर्ने, धेरैवटा स्टकहरूमा नचार्ने, प्लेयर लागेको स्टकहरू हेरेर दुई चारवटा स्टकहरू हेरेर चाहिँ हामीले के गर्नु पऱ्यो, इन्ट्री गर्नु पऱ्यो। र पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ भने यस्तै बेलामा हो मैले तपाईँलाई क्यास म्यानेज गर्नु भनेको थिएँ होइन। यो टुप्पोमा हुँदा नै मैले तपाईँलाई 50-60वटा स्टकहरू छ, जोसँग 100वटा स्टकहरू होइन, 60वटा स्टक, 80वटा स्टक, 40वटा स्टक, 30वटा स्टकहरू, धेरैवटा स्टकहरू छ भने चाहिँ यस्तो टुप्पोमा चाहिँ तपाईँले क्यास म्यानेज गर्नु भएको भए अहिले यो बेलामा हामीलाई इन्ट्री गर्न एकदम सहिलो हुन्थ्यो। राम्रो फन्डामेन्टल तपाईँले स्टकहरूमा कम्तीमा पनि 50-60वटा स्टकहरू बेचेर एउटा दुईवटा अथवा दुईवटा तिनवटा अथवा पाँचवटासम्मको स्टकमा तपाईँले हाल्नुभयो भने त्यो भयो भने तपाईँलाई पोर्टफोलियो म्यानेज गर्न पनि एकदमै गाह्रो हुन्छ होइन। पोर्टफोलियो ह्यान्डल गर्न पनि एकदमै, सरी पोर्टफोलियो म्यानेज गर्न पनि एकदमै सजिलो हुनेछ होइन। पोर्टफोलियो हेर्न पनि एकदमै सजिलो हुन्छ के भइरहेको छ भनेर। त्यही भएर त्यस्तो बेलामा चाहिँ हामीले पोर्टफोलियो म्यानेज गर्नुपर्छ। र अहिले पनि पोर्टफोलियो म्यानेजमेन्ट गर्दा केही फरक पर्दैन। पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने चाहिँ सेल गरेर अहिले पनि बजारले मौका दिइरहेको छ। र आज एउटा हामी हेर्छौँ भने हिजो पनि एउटा इन्भर्टेड ह्यामर टाइपको होइन, इन्डिसिजन टाइपको क्यान्डल फर्मेसन गरेको थियो भने आज पनि एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ। र यो तिनटै क्यान्डलको हाई भनेको कुन कतिको लेभल छ, तिनटै क्यान्डलको हाई भनेको चाहिँ यो लेभल अब 2700को लेभल छ। 2700को लेभल मैले भने हिजोको भिडियो पनि मैले भनेको थिएँ, जबसम्म यो ब्रेक हुँदैन तबसम्म चाहिँ हामी स्ट्रङ बाईमा चाहिँ हामी जानु पर्ने। यो ब्रेक गरेपछि बल्ल हामी स्ट्रङ बाईमा जाने होइन। 2700देखि 2720को लेभललाई यदि बजारले ब्रेकआउट गर्यो भने बल्ल हामी स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने पार्सली बजारमा होइन बट्टममा भएको स्टक जति बजार घटे पनि होइन 2-4 रुपियाँभन्दा घट्दैन। त्यही भएर बट्टममा भएको स्टक किन्नलाई डराउनु पर्दैन, आत्तिनु पर्दैन। स्टक हेरेर स्टकमा फोकस भयो भने पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ है त। अब एकचोटि हामी जाउँ 1 आवरबाट चेक गरौँ। नेप्सेमा 1 आवरबाट हेर्दाखेरि अहिले के भइरहेको छ, 1 आवरबाट हामी चेक गरौँ। 1 आवरमा हामी लास्ट आवरमा हेर्छौँ भने एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको रहेछ होइन। लास्ट आवरमा चाहिँ एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको रहेछ र बजारले यो ग्याप फिल गरिसकेको छ। यो ग्याप फिल गर्नु भनेको पनि हामीलाई एकदमै पोजिटिभ कुरा। यो ग्यापले पनि एउटा सर्ट सपोर्टको काम गर्छ र यो ग्यापलाई फिल गरेर बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ होइन। र यहाँनिर हामी हेर्छौँ भने पनि यहाँनिर बजारले एउटा क्यारेक्टर चेन्ज गरेको छ होइन। र यो लेभल भनेको हाम्रो के थियो त, एउटा डिमान्ड एरिया थियो। यो पुरै जोन भनेको हामीलाई एउटा डिमान्ड एरिया थियो, एउटा के थियो राम्रो डिमान्ड एरिया थियो। यो लेभलमा आएर चाहिँ बजारले ट्याप गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि ओभरअलमा बजार पोजिटिभ नै छ। यदि झरिहाल्यो भने पनि यही 2630 देखि 50को रेन्जसम्म आएर फर्किने हो। त्यही भएर यस्तो बेलामा चाहिँ हामी आत्तिनु चाहिँ भएन। जो 5 रुपियाँ 10 रुपियाँ घट्दैमा आत्तिन्छ होइन, त्यस्तो मान्छेले बजारमा पैसा कमाउन एकदमै गाह्रो हुन्छ। जो डिसिप्लिनमा बस्छ, जसले चाहिँ होइन एकदमै बजारलाई निहालेर हेर्छ अथवा एकदमै डिसिप्लिनमा ट्रेड गर्छ, उहाँहरूले नै कमाउने हो पैसा होइन। 5 रुपियाँ घट्दैमा ल मेरो त लस भयो, म चाहिँ अब डुबेँ, म चाहिँ अब सकेँ भनेर जो डराउनुहुन्छ मार्केटमा, त्यस्तोले कहिले पनि पैसा कमाउँदैन। जसले चाहिँ थोरै घट्दा पनि नआत्तिकन डिसिप्लिनमा बस्छ उहाँहरूले नै हो पैसा कमाउने। त्यही भएर स्टप लस चाहिँ हामीले सेट गर्नु पऱ्यो। स्टप लस हिट भयो भने चाहिँ सेल चाहिँ गर्नु पऱ्यो होइन। तर फेरि 5-10 रुपियाँ घट्यो भन्दैमा चाहिँ सेल नगर्ने, 50 रुपियाँ घट्न थाल्यो भने चाहिँ हामीले चुप्प लाएर बस्यो भने फेरि त्यो पनि के हुन्छ, अलि नराम्रो हुनसक्छ। त्यही भएर स्टप लसलाई पनि हामीले ध्यान चाहिँ दिनु पऱ्यो। तर 5-10 रुपियाँ घट्यो भन्दैमा स्टक सिफ्ट गर्ने होइन, सधैँ स्टक सिफ्ट गरेको छ होइन, ब्रोकरलाई मात्र पैसा तिरेको छ, त्यस्तो गऱ्यो भने चाहिँ प्रफिट कमाउन चाहिँ गाह्रो हुन्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो, डिसिप्लिन चाहिँ मेन्टेन गर्नु पऱ्यो है त।
अब हामीले के गरिरहेको छौँ, आज पनि वेट एन्ड वाचमा बस्यौँ थोरै थोरै हामीले, जस्तै होइन, जस्तै मैले यहाँ अघि नै भनिरहेको छु एनआइसिएल बिएसएल जुन माइक्रो फाइनेन्स छ, माइक्रो फाइनेन्समा हाम्रो के भइरहेको छ, एकुमुलेसन भइरहेको छ। यसमा के भइरहेको छ, एउटै रेन्जमा खेलिरहेको छ, यो रेन्जमा के भइरहेको छ, खेलिरहेको छ। माइक्रो फाइनेन्समा पक्कै पनि र्याली आयो भने यसमा अब एकदमै रिस्क कम छ, हाम्रो पार्सल इन्ट्री भइरहेको छ होइन, 70 बिलो हाम्रो पार्सल इन्ट्री भइरहेको छ। अब यसको टार्गेट भनेको कम्तीमा पनि रिस्क हामीलाई एकदमै होइन, रिस्क एकदमै लो छ भने रिवार्ड हामीलाई कम्तीमा पनि लगभग यो हाईसम्म चाहिँ हामीले रिवार्ड राख्न सक्छौँ, टार्गेट राख्न सक्छौँ। माइक्रो फाइनेन्समा मुभ धेरै नै भयो मुभ नआएको, माइक्रो फाइनेन्समा मुभ आयो भने सस्तो स्टकहरूमा मुभमेन्ट आउनु छ। अब यस्तो सस्तो स्टक किन्यो भने हामीलाई के हुन्छ, रिस्क एकदमै कम हुन्छ। जति बजार झरे पनि यस्तो स्टकमा चाहिँ हामीलाई के हुन्छ, रिस्क एकदमै कम हुन्छ। र जिएमएलआई हामीले पनि एभरेजिङ सरी एभरेजिङ होइन, हामीले इन्ट्री गरिरहेको छौँ। जिएमएलआईमा हाम्रो हिजो अस्तिदेखिबाट बाई भएको छ होइन। जिएमएलआईमा पनि हामी प्रोफिटमै छौँ। बजार घट्दा पनि हाम्रो 55-60को लेभलमा बाई भएको थियो भने अहिले 80को लेभलमा छ होइन, बटममै छ, धेरै नै फलाएको छ यो स्टकमा। हामी हेर्छौँ भने माथिबाट लगभग 2700बाट फलाएको, यो लगभग 1700को आसपासमा आएको छ भनेपछि अब यो पनि बटममा छ। यसमा पनि एउटा राम्रो यसलाई चाहिँ हामीले मिड टर्मको लागि होल्ड गर्न सक्नु पऱ्यो, एउटा राम्रो रिटर्न चाहिँ यसले दिनेछ होइन। अब अरू हाइड्रोहरू छँदैछ, हाम्रो अपी छँदै नै छ, अपीमा पनि एकदमै राम्रो एकुमुलेसन भइरहेको छ होइन। तल के गरिरहेको छ भने अपीले एउटा लोवर रिजेक्सन क्यान्डल बनाइरहेको छ। लोवर रिजेक्सन भनेको चाहिँ तल जान मानिरहेको छैन, बिस्तारै माथि धकालिरहेको छ है। अपीमा के भइरहेको छ, यो बिस्तारै चाहिँ धकालिरहेको छ। अब हाम्रो बाई कहाँ छ, यही लेभलमा बाई छ, हाम्रो 295 बिलो हाम्रो बाई हो होइन, किनेकै रेटमा छ। मार्केट जति घटे पनि हाम्रो यो किनेकै रेटमा छ भनेपछि अब के गर्नु पऱ्यो भने रिस्क कम भएको स्टकमा हामी जानु पऱ्यो होइन। त्यस्तोमा गयो भने पक्कै पनि हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने होइन, पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भइरहेको छ, टेक्निकल केही पनि आउँदैन, हामी राइट टाइममा कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, केही सर्टेन एमाउन्ट लाग्न सक्छ तपाईँलाई, त्यसले गर्दा तपाईँलाई एकदमै धेरै हेल्पफुल अथवा एकदमै धेरै सपोर्ट मिल्न सक्छ, पोर्टफोलियो म्यानेज गर्न एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मैले तपाईँलाई स्क्रिनमा मेरो नम्बर राखिदिएको छु, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो ग्रुपमा पनि जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ, बजार एउटा डिमान्ड एरियामा लगभग लगभग आइसकेको छ। अब बजार के हुनु पऱ्यो भने भोल्युम आउनु पऱ्यो र भोलिको बजारबाट बिस्तारै 2700को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने फेरि स्ट्रङ बायरहरू आउने नै छ, त्यसपछि फेरि हाम्रो पनि स्ट्रङ बाई हुनेछ। अहिलेको लागि हामी के गर्नु पऱ्यो, बट्टममा भएको स्टकहरूमा पार्सलले 1000 किता किन्नु छ भने 300 किता गर्दै जाने, एग्रेसिभ बाई नजाने, एग्रेसिभ बाईमा चाहिँ नजाने होइन, किनकि एग्रेसिभ बाईमा जानको लागि चाहिँ बजारमा ठुल्ठुलो भोल्युमहरू आउनुपर्ने हुन्छ होइन, बजारमा एउटा एग्रेसिभ र्यालीहरू आउनुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ बल्ल हामीले एग्रेसिभ बाई गर्ने होइन भने अहिले चाहिँ थोरै थोरै पार्सलली इन्ट्री गर्दै जाने होइन। योभन्दा अगाडि मैले यो टपमा तपाईँलाई प्रफिट बुकिङ, प्रफिट बुकिङ भन्दै गएको थिएँ भने अब यो लेभलमा चाहिँ पार्सली इन्ट्री, पार्सली इन्ट्री चाहिँ मैले भनिरहेको छु है त। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड हेरौँ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमै आसपासमा छ। आज मिडल ब्यान्डलाई ब्रेकडाउन गरिदियो र के भएको छ, यही नजिकै आसपासमा बसिरहेको छ। अहिलेसम्म के भइरहेको छ, 3 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले चाहिँ सेल सिग्नल दिइरहेको छ होइन, एमएसिडीले सेल सिग्नल चाहिँ भ्यालिड भएको छ। एमएसिडीले एउटा इन्डिकेटरले चाहिँ सेल सिग्नल दिएको छ, अलिक नेगेटिभ छ यसमा चाहिँ। हामी आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हेर्छौँ भने आरएसआई 51को लेभलमा छ। आरएसआईमा पनि एउटा हिडन बुलिस डाइभरेन्सहरू देखिरहेको छ होइन। आरएसआई पनि ठिकै नै छ, 51को लेभलमा छ, 50भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। त्यसै गरी इन्डिकेटर वाइजबाट हेर्दाखेरि पनि हामी ठिकै नै देखिरहेको छौँ। र अब हामी जाउँ एकचोटि हाइड्रो सेक्टरबाट हेरौँ, हाइड्रो सेक्टरमा के देखिरहेको छ। सेक्टर वाइज एकचोटि हामी हेरौँ हाइड्रो सेक्टरमा के देखिन्छ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा पनि के देखिरहेको छ भने यो एउटा यहाँनिर एउटा यो हाम्रो माइनर रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गरेर चाहिँ फर्किन खोजेको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। हाइड्रो पावर पनि ठिकै नै देखिरहेको छ र यो 3550को लेभल, यो 3550को लेभल, यो तिनवटा क्यान्डलको हाई छ, 3550को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने हाइड्रोमा पनि मोमेन्टम आउने देखिन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ, धेरै नै करेक्सन आएको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स हामी चेक गरौँ। माइक्रो फाइनेन्समा हामी हेर्छौँ भने ल हेर्नु त लगातार एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा क्यान्डल भयो, लगातार के भइरहेको छ, माइक्रो फाइनेन्समा करेक्सन आइरहेको छ। र मैले के भनिरहेको छु, माइक्रो फाइनेन्स पनि अब वाच गर्ने बेला आएको छ है भनेर हामीले बिस्तारै माइक्रो फाइनेन्स पनि उठाइरहेको छौँ। अब के गर्नु पऱ्यो भने हामीले माइक्रो फाइनेन्सलाई पनि अब के गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो। अब यो एउटा डिमान्ड एरियामा आइरहेको छ माइक्रो फाइनेन्स, यसलाई पनि हामीले वाच गर्नु पऱ्यो। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि हामी हेर्छौँ भने लगातार चारवटा क्यान्डल भयो एउटै रेन्जमा खेलिरहेको छ। अब यो चारवटा क्यान्डलको के हुनु भएन, यो लो ब्रेक गर्यो भने 5700को लेभललाई ब्रेकआउट गर्यो भने यो डिमान्ड एरियामा आउनेछ र यदि यो माथिपट्टिको हाई यो 5800को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामीले यो स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको स्ट्राटेजी पनि क्लियर छ, तलपट्टि ब्रेकडाउन गर्यो भने यो डिमान्ड एरियामा किन्ने र माथिपट्टि ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। भनेपछि सेक्टर वाइज हेर्दाखेरि ठिकै नै देखिरहेको छ, त्यस्तो नेगेटिभ केही पनि छैन होइन। बिस्तारै सबै सेक्टरहरूमा मोमेन्टम पक्कै पनि आउने नै छ होइन। बिस्तारै साइडोजमा बसिरहेको छ अहिले। जस्तै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्समा के देखिरहेको छ, लाइफ इन्सुरेन्समा पनि हामी हेर्छौँ भने लाइफ इन्सुरेन्समा पनि बिस्तारै अब एउटा डिमान्ड एरियामा आइसकेको छ। अब यसमा पनि पक्कै पनि बजारले साथ दियो भने यसमा पनि मोमेन्टम आउन देखिन्छ र यसमा चाहिँ 13,000को लेभल यो दुई दिन एउटा इन्भर्टेड हाम्रो टाइपको क्यान्डल फर्मेसन भएको छ। यो 13,000को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने यसलाई पनि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ है त। अब हामी जाउँ, यदि तपाईँहरू हाम्रो फ्री ग्रुपमा, फ्री वाट्सएप ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ डिस्क्रिप्सनको तलपट्टि मैले फ्री वाट्सएप ग्रुप र हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएको छु। यसलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ होइन। यो हाम्रो के छ, हाम्रो फेसबुक पेज छ, यसलाई फलो गर्नुभयो भने तपाईँहरूले धेरै कुराहरूको अपडेटहरू पाउनुहुनेछ। बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, टेक्निकली हेर्दा के देखिरहेको छ होइन, कुनमा के कस्तो न्युजहरू आइरहेको छ, सबै अपडेटहरू तपाईँहरूले पाउनुहुनेछ। र फ्री वाट्सएप ग्रुपमा जानुभयो भने त्यहाँ पनि तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। युएमआरएच एन्ड सोना भन्नुभएको छ, युएमआरएच एन्ड सोना हेरौँ एकचोटि हामी। युएमआरएच एन्ड सोना भन्नुभएको छ। अब युएमआरएच पनि यही रेन्जमा खेलिरहेको छ होइन, त्यस्तो आत्तिनु पर्दैन यसमा पनि, अहिले यसलाई होल्डले गर्दा हुन्छ, बटममै छ होइन। सोना पनि हामी एकचोटि चेक गरौँ। सोना पनि हामी हेर्छौँ भने सोना पनि बटममै छ, त्यस्तो बढेको छैन। बिस्तारै तपाईँले पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। धेरै राम्रो विश्लेषण भन्नुभएको छ, thank you so much sir, हजुरको भिडियोले फाइदा भएको छ, धन्यवाद भन्नुभएको छ, thank you so much Gopal sir. एलइसीको by join please sir भन्नुभएको छ, एलइसीको बाई जोइन भन्नुभएको छ, एलइसी हेरौँ एकचोटि हामी। एलइसीको बाई जोइन भन्नुभएको छ। एलइसी अब बिस्तारै तपाईँले 210 भन्दा मुनि 205को रेन्ज, 200देखि 205को रेन्ज है, 200देखि 205को रेन्ज, यो रेन्जमा तपाईँले के गर्न सक्नुहुन्छ, वाच गर्न सक्नुहुन्छ। लगभग लगभग अब भोलिबाट पार्सली हेर्न सक्नुहुन्छ है, 200देखि 205को रेन्जतिर तपाईँले वाच गर्न सक्नुहुन्छ है। नबिलको लागि भन्नुभएको छ, ब्याङ्क तपाईँले मिड टर्मको लागि होल्ड गर्नु है, ब्याङ्क भनेको सर्ट टर्मभन्दा पनि मिड टर्म लङ टर्मको लागि ठिक छ है। बिएचएल बाई टार्गेट भन्नुभएको छ, बिएचएललाई पनि अब बिस्तारै आउँदैछ। पिएचएललाई हेर्नु वाच गर्न सक्नुहुन्छ, बिडिसी पनि बटममै छ, आरएफएलमा पनि प्लेयर लागिरहेको छ, यसलाई पनि वाच गर्नु होला। एनएमआइसी 1440मा किनेको छु, एनालाइसिस भन्नुभएको छ, एनएमआइसी पनि एकदमै राम्रो छ है। एनएमआइसी सरी, एनएमआइसी हामी हेर्छौँ भने यो पनि एकदमै मेरो वाचलिस्टमा थियो होइन, हामीले यो रेन्जमा हेरिरहेको थियौँ, एकदमै राम्रो छ। एनएमआइसीलाई पनि वाच गर्नु होला, एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ। केडिएल अब यसको लकिङ खुल्दैछ होइन, यसलाई पनि तपाईँले होल्ड गर्नु होला, बढेको बेलामा बिस्तारै प्रफिट बुकको लागि पनि हेर्न सक्नुहुन्छ। युएलएससी बाई जोन भन्नुभएको छ, भोलिबाट बजारमा तपाईँले पार्सली हेर्न सक्नुहुन्छ युएलएससीलाई पनि। एमएनबिबिएलको चिरफार गरौँ अझै आज है भन्नुभएको छ। एमएनबिबिएल मेरो वाचलिस्टमा छ सर, एमएनबिबिएलमा हामी हेर्छौँ भने मेरो वाचलिस्टमा छ एमएनबिबिएल, एकदमै राम्रो ठाउँमा देखिरहेको छ यो है। यो हामी हेर्छौँ भने एकदमै राम्रो एउटा रेन्जमा आएको छ होइन, पार्सली इन्ट्री गर्ने बेला चाहिँ आएको छ, भोलिबाट हाम्रो पार्सली इन्ट्री हुनेछ, एकदमै राम्रो छ यो है। एसएसएचएल कतिमा बाई गर्दा होला भन्नुभएको छ शिवश्री, अब भोलिबाट तल आएको बेलामा यसो अलिअलि हेर्नु सर है। तामुरके लाइस भन्नुभएको छ, जेएफएलको बाई जोन भन्नुभएको छ, तामुर र जेएफएल हेरौँ। तामुरको अब लकिङ खुल्दैछ यसको होइन, त्यो चाहिँ वाच गर्नु होला। तामुरको चाहिँ तपाईँको लकिङ खुल्दैछ कि छैन त्यो चाहिँ वाच गर्नु होला होइन, त्यो वाच गरेर चाहिँ बल्ल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। बटममै छ। जेएफएल हामी हेर्छौँ भने फाइनेन्स अब रेन्जमा आउँदैछ, यो फाइनेन्स अब फेरि बाइजोनमा आइसकेको छ, तपाईँले वाच गर्न सक्नुहुन्छ। युसेक बाइकको लागि युसेक ठिक छ सर, युसेक राम्रो छ। एमएनबिबिएल बेस्ट, एकदम बेस्ट देखिरहेको छ। एचएसबिसी फन्डामेन्टल एकदम बेस्ट, लङ टर्मको लागि एकदम बेस्ट है। एमफिल फाइनेन्समा इन्ट्री गर्ने बेला भइसकेको छ। टिटिएल अब नयाँ जेन्जी स्टकहरूमा कलेक्सन आइरहेको छ, अहिले आत्तिनै पर्दैन। युएनएचपिएल पनि एकदमै राम्रो छ। युएनएचपिएल हेरौँ एकचोटि हामी। युएनएचपिएल पनि एकदम राम्रो छ। युएनएचपीले पनि अब यो हाइलाई ब्रेकआउट गरेको छ, रिटेस्ट गर्न आएको छ होइन। 480 90को रेन्जमा तपाईँले वाच गर्न सक्नुहुन्छ। एमएनबिबिएल एकदम राम्रो, धेरैजनाले आज एमएनबिबिएलको कमेन्ट गर्नुभएको छ, एकदमै बेस्ट देखिरहेको छ। युएआइएल बेस्ट बाइङ एरिया भन्नुभएको छ, युएआइएल अहिले बेस्ट बाइङ जोनमै छ सर है। युएनएचपिएल 500मा बाई हो सर भन्नुभएको छ। युएनएचपिएल हेरेको छु हामी, युएनएचपिएल त्यही हो सर, यही रेन्जमा छ, एकदमै बेस्ट ठाउँमा आउँदैछ। एमकेजेसी टार्गेट भन्नुभएको छ, always useful video sir, thank you भन्नुभएको छ, welcome so much sir. MKJC भन्नुभएको छ, एमकेजेसी हेरेको छु हामी। एमकेजेसी हामी हेर्छौँ भने एमकेजेसी ठिकै नै छ सर, यो लेभलसम्म एकचोटि टार्गेट हिट गर्न सक्छ है। यो लेभल तपाईँले वाच गर्नु होला, 630को लेभलसम्म जान सक्छ।
अलवेज युजफुल भिडियो भन्नुभएको, thank you so much, thank you so much sir, तपाईँलाई धेरै धेरै धन्यवाद। दाइ हिमस्टार र एसडिएसपिसीको भनिदिनुहोस् न पऱ्यो, होल्ड कि सेल भन्नुभएको छ। हिमस्टार नयाँ आइपिओहरूमा मैले भनि नै रहेको छु अस्तिदेखिबाट टुप्पोमै है। एसडिएसपिसीमा त राम्रो छ, होल्ड गर्नु होला। अब एसएसएचएल किन्दा हुन्छ भन्नुभएको छ, अब यही करेक्सनमा थोरै हेर्न सक्नुहुन्छ है। सिआइटी होल्डै गर्नु होला। हुर्जा बेच्न सकिएन भन्नुभएको छ, फेरि इन्ट्री गर्ने सर, फेरि इन्ट्री गर्ने है। एसएसपिसी एकदमै फन्डामेन्टल बेस्ट। पिपिसिएलको एकदमै राम्रो छ है, यसको रिपोर्टहरू पनि राम्रो आएको छ। पिपिसिएल पहिला बाढीले बगाएको, अहिले धेरै कुराहरूको सुधार भएको छ, होल्डै गर्नु होला। आइसिएफसी र एमपिएफएल अब बाइजोनमा आएको छ है। आइसिएफसी पनि लगभग लगभग बाइजोनमा आइसकेको छ। अब भोलिको बजार हेरेर तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। आइसिएफसीलाई हामी हेर्छौँ भने राम्रो रेन्जमा आएको छ आइसिएफसी है। आइसिएफसी एकदमै राम्रो रेन्जमा आएको छ। आइसिएफसीलाई तपाईँले अब वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो रेन्जमा आएको छ। आइसिएफसीलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। आइसिएफसी एकदम फाइनेन्स अब इन्ट्री गर्ने बेला भएको छ फेरि है। अब फाइनेन्समा बिस्तारै हेर्न सक्नुहुन्छ। एनआइसिएल एकदम बेस्ट जोनमा छ, वाच गर्नु होला। जिएलएच र एकेजिसिएल बाई गर्दा ठिक होला। एकेजिसिएल माथि गइसक्यो, जिएलएच चाहिँ हेर्न सक्नुहुन्छ नबढेको स्टकमा है। एसपिडिएल बाई गर्न मिल्छ भन्नुभएको छ, एसपिडिएल भन्दा अरू नै हेर्नु न है। बिएसपिएल, तामुर ठिकै छ ल, सबैजनाले तामुर भन्नुभएको छ। तामुरको अब मैले भनि नै हालेँ, यसको लकिङ खुल्न लागेको छ कि छैन त्यो चेक गर्नु होला। लकिङ खुल्न लागेको छ भने नजानु होला, होइन भने चाहिँ अब एकदमै बटममा चाहिँ एउटा र्याली चाहिँ आउन सक्छ है। अब लकिङ खुल्न लागेको स्टकहरूमा मोमेन्टम आउँदैछ, लकिङ खुल्ने डेटभन्दा अघिल्लो दिनसम्म तपाईँले सेल गर्ने हिसाबले चाहिँ वाच गर्न सक्नुहुन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरूमा गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभरी गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ र मेरो भिडियोले गर्दा तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। मैले स्क्रिनमा मेरो वाट्सएप नम्बर राखिदिएको छु है त। अब जाँदा जाँदै हामी बजारको एनालाइसिस गरौँ। बजार एउटा राम्रो एउटा हाम्रो जुन एउटा स्ट्रङ यो सप्लाई जोन थियो, यो सप्लाई जोनलाई चाहिँ बजारले यहाँ ब्रेकआउट गरेर अहिले एउटा रिटेस्ट गरेर चाहिँ यसरी बाउन्स ब्याक हुन खोजिरहेको छ र 2600 यदि भोलिबाट झरी नै हाल्यो भने पनि 2630 देखि 50को रेन्जसम्म यसरी आएर बजार बाउन्स ब्याक हुनसक्छ होइन। त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था केही छैन होइन, पोर्टफोलियो पुरै खाली नै गर्नुपर्ने अवस्था छैन। अब यो लेभलमा भएको भए एकदम बेस्ट हो खाली गर्ने होइन, हामीले पनि 80% एक्जिट गरे हो यो लेभलमा। तर अब बजार एउटा डिमान्ड एरियामा आउँदाखेरि चाहिँ हामीले सबै पोर्टफोलियो बेचेर चाहिँ निस्किनु भयो। यस्तो बेलामा चाहिँ कि त हामीले लसलाई एभरेजिङ गर्ने अथवा स्टप लस हिट भएको स्टकहरू छ भने स्टप लस गर्ने, होइन भने चाहिँ पार्सल्ली हामीले चाहिँ इन्ट्री गर्दै जाने है। अब मैले तपाईँलाई के भनिरहेको छु, क्यासमा हुनुहुन्छ भने चाहिँ पार्सल्ली 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सल्ली इन्ट्री गर्ने बेला आएको छ, पार्सल्ली इन्ट्री गर्नु होला। र इन्ट्री गर्दाखेरि चाहिँ कस्तो स्टक छ, जुन बटममा भएको स्टकहरू छ भने चाहिँ पार्सल्ली इन्ट्री गर्नु होला होइन, टुप्पोमा भएको स्टकहरू छ भने चाहिँ नजानु होला। मैले सधैँ नै भनिरहेको छु, बटममा भएको स्टकहरूलाई चाहिँ हामीले वाच गर्न सक्छौँ र सबै माल पोजिटिभ नै छ। र हामी यहाँनिर एउटा यसरी हेर्छौँ भने एउटा स्ट्रक्चर म्यापिङबाट हेर्छौँ भने higher high higher low, higher high higher low होइन, यसरी एउटा हायर हाई बनाएर एउटा हायर लो बनाउन आएर होइन, यो कुनै पनि रेन्जबाट यसरी हायर लो बनाएर जाने माथि नै हो, त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। र इन्टरनल स्ट्रक्चरभित्र हामी हेर्छौँ भने यसरी एउटा लोवर लो बनाएको थियो, लोवर हाई बनाएको थियो, लोवर लो बनाएको थियो, त्यसपछि higher high higher low, higher high higher low होइन, higher high higher low higher high बनायो भनेपछि ओभरअलमा अहिले के भइरहेको छ, ओभरअलमा पोजिटिभ नै छ, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन, सबै माहौल पोजिटिभ छ। चुनावी अब माहौल तातिरहेको छ, एकदमै तातिरहेको छ, चुनाव अब लगभग लगभग फिक्स भइसकेको छ, सुशीला कार्कीले स्टाटसहरू पनि हालिरहेको छ होइन, सबै माहौल पोजिटिभ छ। अब फाइनेन्समा बिस्तारै इन्ट्री गर्ने बेला आएको छ, माइक्रो फाइनेन्समा बिस्तारै इन्ट्री गर्ने बेला आएको छ, डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गर्ने बेला आएको छ, लाइफ इन्सुरेन्समा इन्ट्री गर्ने बेला आएको छ र नबढेको हाइड्रोहरू, सस्तो हाइड्रोहरूमा इन्ट्री गर्ने बेला आएको छ। पार्सली चाहिँ हामीले अब इन्ट्री गर्नु पऱ्यो, एग्रेसिभ बाईमा चाहिँ जानु भएन। ओके, ठिकै छ, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते एभ्रिवान।